नमस्कार अनि शुभ समय। श्राद्ध रोकियो, महालय श्राद्ध रोकियो, औँसीमा गर्ने भनेको औँसीमा पनि श्राद्ध रोकियो, अब कहिले गर्ने त अथवा के गर्ने त? जस्तै चाहिँ नि तपाईको द्वितीयाको श्राद्ध थियो, अब औँसीसम्म कुर्नलाई चाहिँ तपाईलाई चाहिँ झ्याउ लाग्यो भने, अब छेउ लाग्यो भन्दा पनि औँसीसम्म कुर्न सकिने सम्भावना छैन, यत्रतत्र कामहरू परिरहेको छ, त्यो अवस्थामा चाहिँ हामीले कसरी गर्ने? अनि अर्को प्रश्न रहन गएको छ, मघा श्राद्ध गर्ने कि नगर्ने? द्वादशीको दिन त मघा परेको छ, 2081 सालको असोज महिनाको 13 गतेका दिन चाहिँ द्वादशी श्राद्ध रहन गएको छ भने त्यस दिन त मघा श्राद्ध परेको छ। मघा श्राद्धको दिन हामीले श्राद्ध गर्ने कि नगर्ने? त्यस दिन रोकिएको श्राद्ध हामीले कहिले गर्ने? औँसीमा गर्ने या मघा सकिएपछि गर्ने? हामी बिचमा रजस्वला भइने स्त्री पिण्डदान गर्नलाई चाहिँ हामीले रोकियो भने रजस्वला कटेपछि गर्ने, सुतक परियो, जुठो परियो इत्यादि परियो, जुठो सुतक उम्किएपछि गर्ने कि औँसीमा गर्ने? औँसीमा फेरि अर्को थोक पर्ला, औँसीमा रोकियो भने कहिले गर्ने? त्यसो भएको हुनाले यी विविध प्रश्नहरू लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। सबैभन्दा पहिला त सोह्र श्राद्ध लगभग हामी पञ्चमी तिथिलाई व्यतीत गरिरहेको अवस्था छ। पञ्चमी तिथिलाई व्यतीत गर्दै गर्दाखेरि धेरै प्रश्नहरू आइरहेका छन्। अब चाहिँ महालय श्राद्धमै बितेका व्यक्तिहरूको कसरी चाहिँ महालय गर्ने, अथवा चाहिँ महालयमा रोकिएका प्रश्नहरू, अथवा चाहिँ तीर्थस्थानमा गएर गर्न चाहन्छु के गर्ने होला, तीर्थ श्राद्ध गर्ने कि महालय श्राद्ध गर्ने, यी विविध प्रश्नहरूले चाहिँ ढाकिएको छ मेरो सामाजिक सञ्जाल। तर पनि केही जायज प्रश्नहरू छन्, तिनीहरूलाई समेट्ने प्रयत्न गरेको छु, जो तपाईँ हामीलाई काम लाग्ने प्रश्नहरू रहन गएका छन्। अब विशेष तरिकाले हेर्नु पर्दाखेरि त हाम्रो प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी यी श्राद्धहरू छन् भने हामीले रोकिए। अब हाम्रो स्त्री रजस्वला हुँदाखेरि पनि हामीले श्राद्ध गर्नु हुँदैन, सुत्केरा बराबरको फल हुन्छ। त्यसो भएको हुनाले एकोतिष्ठमा भने अरू कोही पिण्ड पकाउने व्यक्ति छ भने त्यसले गर्नुहुन्छ भनेको छ, तर महालय श्राद्धमा भने हुँदै हुँदैन। र त्यस्तै रोकियो अथवा हामी जुठा सुतक पर्यौँ भने सकेसम्म औँसीमा गर्ने प्रयत्न गर्नुपर्दछ। यदि औँसीमा हाम्रो काम छ भने हजुरको बुवाको तिथि थियो, तपाईको चाहिँ औँसी अथवा चाहिँ तपाईको तिथि थियो, बुवाको तिथि थियो, द्वितीय तिथि थियो, द्वितीयको श्राद्ध गर्छु भन्दा भन्दै रोकियो कुनै विशेष कामले। अब हजुरबुवाको तिथि छ अथवा जिजुबाजेको तिथि छ, अष्टमी नवमीतिर तिथि छ भने तपाईले त्यसलाई आफ्नो हजुरबुवाको तिथिमा लिएर गएर गर्न सक्नुहुन्छ। मावलीपट्टिको होइन, घरपट्टिकाको तिथिमा लिएर गएर तपाईले गर्न सक्नुहुन्छ। एक नम्बर। दोस्रो नम्बर, तपाईले अरू सबै रोकियो भने औँसीमा नै गर्न सक्नुहुन्छ। अब फेरि अर्को कुरा, अब औँसीमा पनि रोकियो गुरुजी के गर्ने हो भन्ने प्रश्न धेरै छन्। यदि चाहिँ आज हाम्रो रोकियो गुरुजी, हामीले त सुतकान्ति गरेर गर्छौँ भने भन्नुहुन्छ, होइन, त्यो गर्न मिल्दैन, बरु आफ्ना जिजुबाजेहरूको चाहिँ नि तिथिमा लैजान मिल्छ। त्यस्तै प्रकारले यदि औँसीमा पनि रोकिन्छ भने पुसको अमावस्यामा गर्ने। अब अहिले पनि रोकियो, औँसीमा पनि रोकियो र पुसको अमावस्यामा चाहिँ गर्नुपर्दछ। पुसको पनि अमावस्यामा रोकियो भने माघको अमावस्यामा गर्नुपर्दछ। त्यसपछि चाहिँ अरू अमावस्याहरूमा गर्नुपर्दछ। यो महालय श्राद्ध अवश्य गर्नुपर्दछ, महालयकै विधिबाट गर्नुपर्दछ। अब जस्तै महालयकै समयमा चाहिँ बित्नुभयो भने एक पार्वण विधिले गर्नुपर्दछ। कसै कसैले के गर्नुहुन्छ, एकोतिष्ठको चाहिँ विधिले सर चाहिँ एक साइड गर्नुहुन्छ अनि ती सिधाहरू उठाउनुहुन्छ र फेरि चाहिँ नि महालय श्राद्ध गर्नुहुन्छ। यो गर्नु हुँदैन। एक पार्वण विधि छ, त्यो एक पार्वण विधिबाटै गर्नुपर्दछ। र अर्को कुरा रहन गएको छ, यदि तपाईहरू विदेश हुनुहुन्छ, घरमा सिधा दिने उठाउने मान्छे कोही छैन, लौ न गुरुजी के गर्ने होला भन्ने प्रश्न पनि धेरै आउने गर्दछ। घर बाहिर भएर श्राद्ध गर्न सक्नु भएको छैन, म त तीर्थमा छु, ल तीर्थ श्राद्ध गरौँ कि महालय श्राद्ध गरौँ भनेर भन्नुहुन्छ। तीर्थ गइसकेपछि महालय श्राद्ध हुँदैन, तीर्थ श्राद्धै हुन्छ। यदि विदेशमा हुनुहुन्छ इत्यादि हुनुहुन्छ भने ब्राह्मण भोजन गराउन सक्नुहुनेछ, सिधादान गर्न सक्नुहुनेछ, अथवा चाहिँ नि दिन दुखी गरिबमाथि चाहिँ सहयोग गरेर अहिले मैले गर्न सकिनँ हे पितृदेवता, अर्को पटक गर्छु भनेर चाहिँ केही न केही चाहिँ तपाईँले ब्राह्मणलाई दान अथवा चाहिँ नि दिन दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ, जो पितृले प्राप्त गर्नेछन्। यस्ता प्रकारले यदि औँसीमा पनि रोकिएका छन् भने तिनीलाई चाहिँ हामीले पुसको औँसीमा गर्नुपर्दछ। अब मघा श्राद्धको कुरो आयो। मघा श्राद्ध गर्ने कि नगर्ने, यहाँ दुई पक्ष छन्। एक पक्षले भन्छ मघायाम पिण्डदानेन ज्येष्ठ पुत्र विनश्यति भनेर भन्छ एक पक्षले पनि। अर्को पक्षले के भन्छ त भन्दाखेरि स्वधा देवी समभ्यर्च ततः श्राद्धम समाचरेत भनेर भन्छ। मघा श्राद्ध स्वधा देवीको पूजन गरिसकेपछि गर्न हुन्छ भनेर भन्छ। भने यो विवाद समाजमा र शास्त्रमा व्याप्त छ। तर वास्तवमा भन्ने हो भने मघा श्राद्ध 96 प्रकारका श्राद्धहरू छन्, तर हामीले दुईटा तिनटा मात्रै श्राद्ध गर्छौँ। एउटा नित्य श्राद्ध गर्छौँ अथवा कसै कसैले गर्छन्, अर्को एकोतिष्ठ श्राद्ध, अर्को पार्वण श्राद्ध, अर्को एक पार्वण श्राद्ध, अर्को तीर्थ श्राद्ध इत्यादि श्राद्धहरू मात्रै हामीले सुनेका छौँ, गरेका छौँ। तर 96 प्रकारका श्राद्धहरूमध्ये यो मघा श्राद्ध पनि एउटा विशेष श्राद्ध रहन गएको छ। जसले मघा श्राद्ध प्रत्येकचोटि गर्छ त्यो व्यक्तिलाई चाहिँ अथवा चाहिँ भनौँ न त्यो व्यक्तिले केही पनि बार्नु पर्दैन। मघा पनि श्राद्ध गर्छ भने मघायाम पिण्डदानेन ज्येष्ठ पुत्र विनश्यति भनेको छ। मघा श्राद्ध गर्दाखेरि पिण्डदान गर्नु हुँदैन भन्ने शास्त्रीय आकलन छ। तर चाहिँ मघा परेको दिनमा चाहिँ पिण्डदान गर्नाले पनि ज्येष्ठ पुत्रको विनश्यति भने ज्येष्ठ पुत्र हानि हुन्छ भन्ने पनि छ। त्यसो भएको हुनाले कुल परम्परामा तपाईँको के गर्दैछन् त, मघा आउँदाखेरि श्राद्ध गर्थे कि गर्थेनन् त? अब चाहिँ एकादशी, द्वादशी र त्रयोदशी तिथि भएका व्यक्तिहरूलाई मात्रै हो यो मघा, अरूलाई चाहिँ नि विशेष प्रकारले चाहिँ नि लाग्दैन। तर त्रयोदश्याम भनेको पनि छ, त्रयोदशीमा परेको मघा विशेष मघा हुन्छ भनेको छ, द्वादशीमा इत्यादि अहिले परेको छ, त्यही पनि गर्नु पर्दैन। तर यदि तपाईँले बारिरहनु भएको छ भने मघा श्राद्ध बार्नुहोस्, केही पनि हुँदैन। अब बारिसकेपछि मघा सिद्धिएर गर्ने कि कहिले गर्ने त भन्ने कुरा भयो, औँसीमा नै गर्नुपर्दछ। त्यसो भएको हुनाले अमावस्यामा नै गर्नुहोस्। तर मघामा यदि चाहिँ तपाईँहरूले नबार्ने गर्नुभएको थियो, गर्दै आउनुभएको छ भने पनि तपाईँले गर्दा केही पनि फरक पर्दैन। त्यसो भएको हुनाले मघा श्राद्ध गर्न मिल्छ। मेरो मतमा त मघा श्राद्ध आनन्दले गर्न मिल्छ। एउटा स्वधा देवीका लागि एउटा कलश राख्नुहोस् र त्यहाँ चाहिँ नि एउटा श्री सूक्त अथवा चाहिँ नि भनौँ न चाहिँ नि सिद्धकुञ्जिका स्तोत्र चाहिँ नि पाठ गर्नुहोस्। त्यति पाठ गर्ने बित्तिकै भगवतीको अनुकम्पा प्राप्त हुन्छ अनि हजुरले गर्न सक्नुहुनेछ भन्ने मेरो विचार रहन गएको छ। त्यसो भएको हुनाले मघामा पनि श्राद्ध गर्न मिल्छ। अहिले चाहिँ द्वादशीमा मघा परिरहेको अवस्था छ, तर चाहिँ नि यदि सधैँ बार्दै आउनु भएको छ भने बार्नुहोस्, केही पनि हुँदैन, औँसीमा श्राद्ध गर्नुहोस्। यस्ता प्रकारले तपाईँले औँसीमा पनि रोकियो भने पुसको औँसीमा गर्ने, अब कार्तिकको औँसीमा होइन कि पुसको औँसीमा गर्नुपर्दछ। तपाईँलाई कुनै पनि जिज्ञासा छ, कुनै पनि भनौँ न यस सम्बन्धी मनमा लागेको कुरा छ भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ, अथवा चाहिँ नि हामीलाई फोन गर्न सक्नुहुनेछ 9844777110 र 9821449496 मा फोन गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।